हामीले आइसिटीको अस्तिको भिडियोमा 31वटा क्वेसनहरू पढेका थियौँ। आज हामी बाँकी क्वेसनहरू पढ्नेछौँ र जम्मा जम्मी हामी 100 भन्दा बढी क्वेसनहरू यसबाट लिनेछौँ, ताकि हामीलाई इक्जामको लागि यसै भित्रबाट आयो भने एकदम सजिलो होस्। प्रश्न नम्बर 32 रहेको छ, एमएस एक्सेलमा वर्तमान मिति र समय प्रदर्शन गर्न कुन प्रमुख उपयोगमा ल्याइन्छ भनिएको छ। एमएस एक्सेलमा, एमएस एक्सेल जुनलाई माइक्रोसफ्ट एक्सेल पनि भनिन्छ, एमएस एक्सेलमा वर्तमान मिति र समय प्रदर्शन गर्न कुन प्रमुख उपयोगमा ल्याइन्छ? अप्सनमा रहेको छ, अप्सन कमा इक्वल डेट, अप्सन खमा रहेको छ इक्वल now, option गमा रहेको छ इक्वल टुडे, अप्सन घमा रहेको छ इक्वल टाइम। एमएस एक्सेलमा वर्तमान मिति र समय प्रदर्शन गर्न भनेको अहिले, आज, अहिले, यति बेला, म तपाईहरुलाई जुन यो भिडियो बनाइरहेको छ आज, अहिले, यति बेला त्यो मिति र समय कति बजे त्यो समय प्रदर्शन गर्न कुन प्रमुख उपयोगमा ल्याइन्छ भनिएको छ। त्यो चाहिँ एमएस एक्सेलमा इक्वल डेट टाइप गर्यो भने आउँछ कि, इक्वल now type गर्यो भने आउँछ कि, इक्वल टुडे टाइप गर्यो भने आउँछ कि, इक्वल टाइम टाइप गर्यो भने आउँछ। यसको सही एन्सर के हुन्छ त? सही एन्सर हुन्छ equal now. Equal now, equal now हामीले टाइप गर्ने बित्तिकै अहिलेको मिति, आजको मिति र समय अहिले कति बजे त्यो चाहिँ दुईटैलाई सो गरेर देखाउँछ। इक्वल नाउको प्रयोग गरिन्छ। प्रश्न नम्बर 33 मा जाउँ। प्रश्न नम्बर 33 मा रहेको छ, स्प्रेडसिटमा डेटालाई कसरी सङ्गठित गरिन्छ भनिएको छ। स्प्रेडसिटमा डेटालाई कसरी सङ्गठित गरिन्छ? डेटालाई कसरी सङ्गठित गरिन्छ स्प्रेडसिटमा? अप्सन कमा रहेको छ lines and spaces, lines and spaces. Option खमा रहेको छ layers and plane, layers and plane. Option गमा रहेको छ height and width, height and width. Option घमा रहेको छ rows and columns, rows and columns. स्प्रेडसिटमा डेटालाई कसरी सङ्गठित गरिन्छ? स्प्रेडसिटमा डेटालाई कसरी सङ्गठित गरिन्छ भनिएको छ। Lines and spaces, layers and plane, height and width, rows and columns. कसरी अर्गनाइज गरिन्छ त? कसरी सङ्गठित गरिन्छ स्प्रेडसिटमा डेटालाई कसरी सङ्गठित गरिन्छ त? Rows and columns, rows and कलम्सले के गरिन्छ? सङ्गठित गरिन्छ। अप्सन ग राइट एन्सर रहेको छ। प्रश्न नम्बर 34 मा जाउँ। प्रश्न नम्बर 34 रहेको छ, पावर पोइन्टमा प्रस्तुतिकरणका लागि तयार पारिएको रेडिमेड स्टाइललाई के भनिन्छ भनिएको छ। पावर पोइन्टमा प्रस्तुतिकरणका लागि तयार पारिएको रेडिमेड स्टाइललाई के भनिन्छ? अप्सनमा रहेको छ, अप्सन कमा अटो स्टाइल। पावर पोइन्टमा प्रस्तुतिकरणका लागि तयार पारिएको रेडिमेड स्टाइललाई के भनिन्छ? अप्सन कमा रहेको छ अटो स्टाइल, अप्सन खमा रहेको छ टेम्प्लेट, अप्सन गमा रहेको छ विजार्ड, अप्सन गमा रहेको छ फ्री फर्मेटिङ। फ्री फर्मेटिङ। पावर पोइन्टमा प्रस्तुतिकरणका लागि तयार पारिएको रेडिमेड स्टाइललाई के भनिन्छ? रेडिमेड स्टाइललाई भनिन्छ टेम्प्लेट भनिन्छ। रेडिमेड स्टाइललाई के भनिन्छ? टेम्प्लेट भनिन्छ। प्रस्तुतिका लागि तयार गरिएको जुन पारिएको रेडिमेड स्टाइल हुन्छ त्यसलाई टेम्प्लेट भनिन्छ। अप्सन ख सही एन्सर। प्रश्न नम्बर 35 हुन्छ भनेको छ, फेमवेयर कहाँ समावेश हुन्छ? प्रश्न नम्बर 35 मा फेमवेयर कहाँ समावेश हुन्छ? अप्सन कमा एस एरम, एस एरम, अप्सन कमा डी एरम, अप्सन कमा रम, अप्सन कमा क्यास। फर्मवेयर कहाँ समावेश हुन्छ? फर्मवेयर कहाँ समावेश हुन्छ त? रममा समावेश हुन्छ। कहाँ समावेश हुन्छ? रममा। फर्मवेयर कहाँ समावेश हुन्छ? रममा समावेश हुन्छ। प्रश्न नम्बर 36, डडडको अभावमा कम्प्युटरले कुनै पनि कार्य गर्न सक्दैन। के को? डडडको अभावमा कम्प्युटरले कुनै पनि कार्य गर्न सक्दैन। अप्सन कमा रहेको छ चिप, अप्सन खमा मेमोरी, अप्सन गमा आउटपुट डिभाइस, अप्सन गमा प्रोग्राम। डडडको अभावमा कम्प्युटरले कुनै पनि कार्य गर्न सक्दैन। के को अभावमा गर्न सक्दैन त? प्रोग्रामको। प्रोग्रामको बिना कम्प्युटरले कुनै पनि कार्य गर्न सक्दैन। अप्सन घ सही एन्सर रहेको छ। प्रश्न नम्बर 37, कम्प्युटर र टेलिफोन लाइनका बीचमा सञ्चार गर्न देखाएका मध्ये केले सक्षम बनाउँछ? कम्प्युटर र टेलिफोन लाइनका बीचमा सञ्चार गर्न के प्रयोग गरिन्छ? हो, कम्प्युटर र टेलिफोनका लाइनका बीचमा सञ्चार गर्न देखाएका मध्ये केले सक्षम बनाउँछ? अप्सन कमा के रहेको छ? मोडेम, अप्सन खमा मदरबोर्ड, अप्सन गमा एनआइसी, अप्सन गमा आइएसपी। हो, अप्सन कमा मोडेम, अप्सन खमा मदरबोर्ड, अप्सन गमा एनआइसी, अप्सन गमा आइएसपी। कम्प्युटर र टेलिफोन लाइनका बीचमा सञ्चार गर्न देखाएका मध्ये केले सक्षम बनाउँछ त? मोडेमले सक्षम बनाउँछ। केले बनाउँछ? मोडेमले सक्षम बनाउँछ। अप्सन क राइट एन्सर रहेको छ। प्रश्न नम्बर 38, प्रश्न नम्बर 38 मा कन्ट्रोल प्लस सिफ्ट प्लस डी को प्रयोग के का लागि गरिन्छ? कन्ट्रोल प्लस सिफ्ट प्लस डी को प्रयोग के का लागि गरिन्छ? हामीले कम्प्युटरमा किबोर्डमा हामीले कन्ट्रोल प्लस सिफ्ट प्लस डी को क्लिक गर्यौँ भने यो चाहिँ के का लागि प्रयोग गरिन्छ भनेको छ। अप्सन कमा रहेको छ डटेड अन्डरलाइन, अप्सन खमा वेभ अन्डरलाइन, अप्सन कमा डबल अन्डरलाइन, अप्सन गमा ड्यास अन्डरलाइन। यो के को लागि प्रयोग गरिँदो रहेछ त? यो प्रयोग गरिन्छ डबल अन्डरलाइनको, डबल अन्डरलाइनको। अप्सन ग डबल अन्डरलाइनको लागि कन्ट्रोल प्लस सिफ्ट प्लस डी को हामी प्रयोग गर्दछौँ कम्प्युटरमा। प्रश्न नम्बर 39, अटो करेक्ट अप्सनको प्रयोजन के हो? अटो करेक्ट अप्सनको प्रयोजन के हो भनेको छ। अप्सन कमा रहेको छ सर्ट रिपिटेटिभ, अप्सन खमा रहेको छ ग्रामेटिकल टिकली इनकरेक्ट हो, अप्सन कमा रहेको छ मिसप्लेड, अप्सन गमा माथिका कुनै पनि होइनन्, नन अफ the above हो। अप्सन कमा सर्ट रिपिटेटिभ, अप्सन खमा ग्रामेटिकली इनकरेक्ट, के भनिएको छ? इनकरेक्ट, ग्रामेटिकल्ली इनकरेक्ट। अप्सन कमा मिसप्लेड, अप्सन कमा none of the above. Autocorrect अप्सनको प्रयोजन के हो? यो मिसप्लेड, यो के रहेछ त? मिसप्लेड रहेछ। अप्सन ग मिसप्लेड। प्रश्न नम्बर 40, टुलबारमा सबैभन्दा सानो र ठुलो फन्ट साइज कति हुन्छ? टुलबारमा सबैभन्दा सानो र ठुलो फन्ट साइज कतिको हुन्छ? अप्सन कमा रहेको छ 8 and 72, option खमा 8 and 64, option गमा 12 and 72, option गमा 10 and 72। टुलबारमा सबैभन्दा सानो र ठुलो फन्ट साइज कतिको हुन्छ? सबैभन्दा ठुलो र सानो फन्ट साइज टुलबारमा कतिको हुन्छ? हो, 8 and 72 को हुन्छ। 8 and 72 को हुन्छ टुलबारमा फन्ट साइज। सबैभन्दा ठुलो फन्ट साइज 8 and 72 को हुन्छ। प्रश्न नम्बर 41, डडडको सङ्ग्रह नै वर्कबुक हो। डडडको सङ्ग्रह नै वर्कबुक हो। डडडको सङ्ग्रह नै वर्कबुक हो। अप्सन कमा सेल्स, अप्सन कमा वर्कसिट, अप्सन गमा वर्क स्पेसेस, अप्सन गमा प्रोजेक्ट्स। डडडको सङ्ग्रह नै वर्कबुक हो। Cells, worksheet, work spaces, projects. डडडको सङ्ग्रह नै वर्कबुक हो भनिएको छ। डडडको सङ्ग्रह नै वर्कबुक हो। वर्कसिटको कुन हो त? वर्कसिट। वर्कसिटको सङ्ग्रह नै के हो त? वर्कबुक हो। वर्कसिटको सङ्ग्रह नै वर्कबुक हो। प्रश्न नम्बर 42, सेल्सहरू दिएको छ। सेल्सहरू A1, A2, B1, B2 को जोडलाई मुख्यतया देखाएका मध्ये कुनले प्रतिनिधित्व गर्दछ? सेलहरू A1, A2, B1, B2 को जोडलाई कुनले प्रतिनिधित्व गर्दछ भनेको छ। अप्सन कमा equal sum A1 plus A2 plus B1 plus B2। Option कमा equal sum A1 to B2। Option कमा equal total A1 B2। Option घमा equal sum A1 B2। सेल्सहरू A1, A2, B1, B2 को जोडलाई कुनले प्रतिनिधित्व गर्दछ? कुनले प्रतिनिधित्व गर्दछ? अप्सन ख equal sum A1 to B2 को, सम A1 to B2 को प्रतिनिधित्व गर्दछ। यसले यसको जोडलाई कुनले प्रतिनिधित्व गर्दो रहेछ त? Equal sum A1 to B2, to B2, A1 to B2 को प्रतिनिधित्व गर्दछ। प्रश्न नम्बर 43, पावर पोइन्टमा स्लाइडहरू सेभ गर्नका लागि कुन कुन कीको संयोजन हुन आवश्यक छ? पावर पोइन्टमा स्लाइडहरू सेभ गर्न कुन कुन की संयोजन हुन आवश्यक छ? अप्सनमा रहेको छ कन्ट्रोल आर, अप्सन खमा कन्ट्रोल एक्स, अप्सन गमा कन्ट्रोल एस, अप्सन गमा कन्ट्रोल डब्लु। पावर पोइन्टमा स्लाइडहरू सेभ गर्नका लागि कुन कुन कीको संयोजन हुन आवश्यक छ? कुन कुन कीको संयोजन हुन आवश्यक छ त? कन्ट्रोल एसको, कन्ट्रोल एसको, कन्ट्रोल एसको संयोजन हुन आवश्यक छ। प्रश्न नम्बर 44, आइबिएम 401 कुन पिँढीको कम्प्युटर हो? आइबिएम 401 कुन पिँढीको कम्प्युटर हो? पहिलो हो कि फर्स्ट, सेकेन्ड हो कि थर्ड हो कि फोर्थ हो? आइबिएम कुन पिँढीको कम्प्युटर हो? फर्स्ट हो कि सेकेन्ड हो कि थर्ड हो कि फोर्थ हो? कुन पिँढीको कम्प्युटर हो त यो? दोस्रो पिँढीको, सेकेन्ड पिँढीको कम्प्युटर हो यो आइबिएम 401। प्रश्न नम्बर 45, युएनआइभिएसी भनेको ड ड ड ड के हो भनेको छ? युएनआइभिएसी को फुल फर्म के रहेछ त? अप्सन कमा युनिभर्सल अटोमेटिक कम्प्युटर, अप्सन कमा युनिभर्सल अरे कम्प्युटर, अप्सन कमा unique automatic computer, option कमा unvalid automatic computer, unvalid automatic computer. UNIVAC भनेको ड ड ड के हो त? युनिभर्सल अटोमेटिक कम्प्युटर हो कि युनिभर्सल अरे कम्प्युटर हो कि युनिक अटोमेटिक कम्प्युटर हो कि अनभ्यालिड अटोमेटिक कम्प्युटर हो? यो हो universal automatic computer, universal automatic computer हो। अप्सन क छ एन्सर। प्रश्न नम्बर 46, पहिलो पिँढीको कम्प्युटर देखाएको मध्ये कुन हो? पहिलो पिँढीको कम्प्युटर देखाएको मध्ये कुन हो? IBM 1401, option कमा CDC 1604 हो, 1604, अप्सन कमा ICL 2900, option कमा IDSAC, IDSAC पहिलो पिँढीको कम्प्युटर कुन हो? IBM 1401 हो कि, अप्सन कमा CDC 1604 हो कि, अप्सन कमा ICL 2900 हो कि, अप्सन कमा EDSAC हो? कुन रहेछ त? यो हो EDSAC, EDSAC हो। EDSAC पहिलो पिँढीको कम्प्युटर दिएको मध्ये कुन हो? EDSAC हो। प्रश्न नम्बर 47, दिएका मध्ये कुन मेमोरीको सबैभन्दा छोटो समयको पहुँच हुन्छ? दिएका मध्ये कुन मेमोरीको सबैभन्दा छोटो समयको पहुँच हुन्छ? अप्सन कमा म्याग्नेटिक बबल मेमोरी, अप्सन खमा ऱ्याम, अप्सन कमा क्यास मेमोरी, अप्सन कमा म्याग्नेटिक कोर मेमोरी। दिएका मध्ये कुन मेमोरीको सबैभन्दा छोटो समयको पहुँच हुन्छ? यो क्यास मेमोरीको, क्यास मेमोरीको। अप्सन क को कुन त? अप्सन ग को। दिएका मध्ये कुन मेमोरीको सबैभन्दा छोटो समयको पहुँच हुन्छ त? क्यास मेमोरीको सबैभन्दा छोटो, क्यास मेमोरीको सबैभन्दा छोटो समयको पहुँच हुन्छ। प्रश्न नम्बर 48, कम्प्युटर बन्द गर्न प्रक्रिया कुन हो? कम्प्युटर बन्द गर्ने प्रक्रिया क्लोज हो कि एक्जिट हो कि गो हो कि सटडाउन हो? कम्प्युटर बन्द गर्ने प्रक्रिया कुन हो? कम्प्युटर बन्द गर्ने प्रक्रिया कुन हो? सटडाउन हो। कुन हो त? सटडाउन हो। अप्सन ग राइट एन्सर, सटडाउन हो। प्रश्न नम्बर 49, अपरेटिङ सिस्टमलाई अर्को भाषामा के भनिन्छ? अपरेटिङ सिस्टमलाई अर्को भाषामा के भनिन्छ? System software, database, hardware, printer. Operating सिस्टमलाई अर्को भाषामा के भनिन्छ? अप्सन क सिस्टम सफ्टवेयर, अप्सन ख डेटाबेस, अप्सन ग हार्डवेयर, अप्सन घ प्रिन्टर। यो सिस्टम सफ्टवेयर हो। अर्को भाषामा के भनिन्छ त? सिस्टम सफ्टवेयर भनिन्छ। System software. प्रश्न नम्बर 50, दिएका मध्ये कुन मेनु होइन? दिएका मध्ये कुन मेनु होइन? अप्सन क विन्डो, अप्सन क हेल्प, अप्सन ग टुलबार, अप्सन घ इन्सर्ट। दिएका मध्ये कुन मेनु होइन? दिएका मध्ये कुन मेनु होइन त? टुलबार होइन। कुन होइन? टुलबार होइन। अप्सन ग टुलबार होइन। प्रश्न नम्बर 51, एमएस वर्डमा नयाँ प्याराग्राफ सुरु गर्न कुन की थिच्नुपर्छ? एमएस वर्डमा नयाँ प्याराग्राफ सुरु गर्न कुन की थिच्नुपर्छ? अप्सन कमा डाउन कर्सर की, अप्सन खमा इन्टर की, अप्सन गमा सिफ्ट इन्टर, अप्सन घमा कन्ट्रोल इन्टर। एमएस वर्डमा नयाँ प्रोग्राम, एमएस वर्डमा नयाँ प्याराग्राफ सुरु गर्न कुन की थिच्नुपर्छ? कुन की थिच्नुपर्छ एमएस वर्डमा नयाँ प्याराग्राफ सुरु गर्न? इन्टर की थिच्यो भने नयाँ प्याराग्राफ के हुन्छ त? सुरु हुन्छ। इन्टर की थिच्नुभयो भने नयाँ प्याराग्राफ खुल्छ। प्रश्न नम्बर 52, एमएस वर्डमा दिएको मध्ये कुन बार उपलब्ध हुँदैन? एमएस वर्डमा दिएका मध्ये कुन बार उपलब्ध हुँदैन? अप्सन क फर्मुला बार, अप्सन ख टुल बार, अप्सन ग स्टेटस बार, अप्सन घमा मेनु बार। एमएस वर्डमा कुन बार उपलब्ध हुँदैन? एमएस वर्डमा कुन बार उपलब्ध हुँदैन त? टुल बार उपलब्ध हुँदैन। कुन हुँदैन? टुल बार। अप्सन ख टुल बार उपलब्ध हुँदैन। प्रश्न नम्बर 53, की F8 3 पटक थिच्यो भने यसले डटरलाई छनोट सेलेक्ट गर्छ भनिएको छ। यदि F8 3 पटक थिच्यो भने के चयन हुन्छ भनेर यसरी पनि बुझ्न सक्नुहुन्छ कि F8 3 पटक थिच्यो भने यसले डटरलाई छनोट गर्छ भनिएको छ। अप्सन एमा ए वर्ड, अप्सन खमा ए प्याराग्राफ, अप्सन गमा इन्टायर डकुमेन्ट, अप्सन घमा a sentence. A word, a word, a paragraph, entire document, option घमा ए सेन्टेन्स। यसले के सेलेक्ट गर्छ त? यसले के सेलेक्ट गर्छ त? ए वर्ड सेलेक्ट गर्छ। ए वर्ड सेलेक्ट गर्छ। अप्सन क ए वर्ड सेलेक्ट गर्छ। प्रश्न नम्बर 54, दिएका मध्ये कुन फाइलले एमएस वर्ड खुल्छ?
दिएका मध्ये कुन फाइलले एमएस वर्ड खुल्छ? Word.exe, MS Word.exe, WinWord.exe, Word 2003.exe। MS Word खोल्ने फाइल कुन हो? एमएस वर्ड खोल्ने फाइल कुन हो त? WinWord.exe, XE, option ग हो, WinWord.exe हो। प्रश्न नम्बर 55, वर्डको डकुमेन्टलाई अधिकतम कतिसम्म जुम गरी हेर्न सकिन्छ? एमएस वर्डमा डकुमेन्टलाई अधिकतम कति जुम गर्न सकिन्छ वा वर्डको डकुमेन्टलाई अधिकतम कतिसम्म जुम गरी हेर्न सकिन्छ? अप्सन कमा 100, 100%, अप्सन कमा 200%, अप्सन गमा 400%, अप्सन घमा 500%। कति जुम गर्न मिल्दो रहेछ त यसलाई? यसलाई कति जुम गरेर हेर्न मिल्दो रहेछ त? कमेन्ट गरौँ। 500 है, कति त? 500, 500% जुम गरेर हेर्न सकिन्छ। प्रश्न नम्बर 56, संसारको पहिलो इलेक्ट्रिकल कम्प्युटर कुन हो? इलेक्ट्रोनिक कम्प्युटर, संसारको सबभन्दा पहिलो इलेक्ट्रोनिक कम्प्युटर कुन हो? अप्सन कमा इनियाक, अप्सन खमा युनिवाक, अप्सन गमा इडिवाक, अप्सन घमा अल अफ the above. संसारको पहिलो इलेक्ट्रोनिक कम्प्युटर कुन हो? संसारको पहिलो इलेक्ट्रोनिक कम्प्युटर कुन हो? अप्सन कमा इनियाक, अप्सन कमा युनिवाक, अप्सन गमा इडिवाक, अप्सन घमा अल अफ the above. संसारको पहिलो इलेक्ट्रोनिक कम्प्युटर कुन हो? कुन रहेको छ त? संसारको पहिलो इलेक्ट्रोनिक कम्प्युटर कुन हो? इनियाक हो। कुन हो त? इनियाक। संसारको पहिलो इलेक्ट्रोनिक कम्प्युटर कुन हो? इनियाक हो। प्रश्न नम्बर 57, माइक्रोसफ्ट विन्डोज भनेको के हो? माइक्रोसफ्ट विन्डोज भनेको के हो? Graphics program, operating system, word processing, database program. Microsoft Windows भनेको के हो? माइक्रोसफ्ट विन्डोज भनेको के हो? यो अपरेटिङ सिस्टम हो। माइक्रोसफ्ट विन्डोज भनेको अपरेटिङ सिस्टम हो। अप्सन ख राइट एन्सर। प्रश्न नम्बर 58, तलका कुन कार्यक्रमले ठुलो फाइललाई सानो फाइलमा परिणत गर्दछ? तलका कुन कार्यक्रमले ठुलो फाइललाई सानो फाइलमा परिणत गर्दछ? WinShrink, WinStyle, none of the above. तलका कुन कार्यक्रमले ठुलो फाइललाई सानो फाइलमा परिणत गर्दछ? अप्सन कमा विनजिप, अप्सन कमा विनश्रिंक, अप्सन गमा विन स्टाइल, अप्सन घमा नन अफ the above. यसको सही एन्सर हो विनजिप। अप्सन क विनजिप। तलका कुन कार्यक्रमले ठुलो फाइललाई सानो फाइलमा परिणत गर्दछ? विनजिपले परिणत गर्दछ। प्रश्न नम्बर 59, कम्प्युटर सिस्टममा अन्य व्यक्तिको अनाधिकृत पहुँच रोक्न सबैभन्दा धेरै प्रयोगमा ल्याइने साधन कुन हो? कम्प्युटर सिस्टममा अन्य व्यक्तिको अनाधिकृत पहुँच रोक्न सबैभन्दा धेरै प्रयोगमा ल्याइने साधन कुन हो? अप्सनमा रहेको छ, अप्सन कमा रहेको छ युजर लगइन्स, अप्सन खमा रहेको छ कम्प्युटर किज, अप्सन गमा पासवर्ड्स, अप्सन घमा एक्सेस कन्ट्रोल सफ्टवेयर।
कम्प्युटर सिस्टममा अन्य व्यक्तिको अनाधिकृत पहुँच रोक्न सबैभन्दा धेरै प्रयोगमा ल्याइने साधन कुन हो? युजर लगइन्सको हो कि computer keys, passwords, access control software? पासवर्ड्सको। कुनको हो सबैभन्दा बढी प्रयोगमा ल्याइने? पासवर्डको। अनाधिकृत पहुँच रोक्न सबैभन्दा धेरै प्रयोगमा ल्याइने साधन कुन रहेछ त? पासवर्ड्स। प्रश्न नम्बर 60, जङ्क इमेललाई के पनि भन्न सकिन्छ? जङ्क इमेललाई के पनि भन्न सकिन्छ? अप्सन क स्पुफ, अप्सन कमा स्प्याम, अप्सन गमा वर्म, अप्सन कमा स्निफर। जङ्क इमेललाई के पनि भन्न सकिन्छ? जङ्क इमेललाई के पनि भन्न सकिन्छ? अप्सन कमा स्पुफ, स्पुफ है, स्पुफ, अप्सन खमा स्प्याम, अप्सन गमा वर्म, अप्सन घमा स्निफर। जङ्क इमेललाई के पनि भन्न सकिन्छ? स्प्याम। जङ्क इमेललाई के भन्न सकिन्छ त? स्प्याममा भन्न सकिन्छ, स्प्याम भन्न सकिन्छ। जङ्क इमेललाई के भन्न सकिँदो रहेछ? स्प्याम भन्न सकिँदो रहेछ।